राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि चुनावी वाचापत्र सार्वजनिक गरेको छ। बिहिबार रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले एक कार्यक्रमका बीच निर्वाचनका लागि वाचापत्र सार्वजनिक गरेको हो। सो पार्टीले आफ्नो वाचापत्रमा संघीय सरकार जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको छ। त्यस्तै वडाध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने प्रस्ताव अघि सारेको छ। राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पुरा भएको वंशज नेपाली नागरिक हुनुपर्ने सो पार्टीको एजेन्डा छ। उपराष्ट्रपति राष्ट्रिय सभाका अध्यक्ष हुने व्यवस्था गर्ने पनि सो पार्टीको एजेन्डामा छ। वाचापत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो पार्टी संसदमा जान तम्तयार भएर बसेको बताए। उनले जनताका सामान्य भन्दा सामान्य माग र चाहनालाई वाचापत्रमा समेटेको बताए। अध्यक्ष लामिछानेले आफू देश दौडामा निस्किएको बेला जनताले पिउने पानी, बत्ती, पढ्न र उपचार जस्ता सामान्य कुरा माग गरेको भन्दै यी कुरा जनताका अधिकार भएकाले अहिले नेताहरूले तिनै कुरा दिन्छौँ भनेर चुनावमा आश्वासन बाँडेको बताए। उनले छोटो समयमा 62 जिल्लामा पार्टीलाई विस्तार गर्न सफल भएको दावी समेत गरे। अध्यक्ष लामिछानेले आफूले चुनावमा गरेका बाचा पूरा नगरे मतदाताले जस्तो कारबाही गरे पनि भोग्न तयार रहेको बताए।
हामी कहाँ अहिले यति चिज पुरा गर्नका लागि सङ्घर्ष चलेको छ, चाहे पुराना राजनीतिक दलको होस्, चाहे हामी जस्ता सुरुवात हुँदै गरेका राजनीतिक दलको होस्। हामीले अब जनतालाई गर्नुपर्ने बाचा भनेको जनताले पाउने अधिकार भएको छ। जुन जनताको अधिकार हो त्यो अधिकार चाहिँ हाम्रो बाचा भयो, त्यो त हाम्रो प्रतिबद्धता भयो। हामी पानी दिने कुरा गर्ने भयौँ, हामी लुगा दिने कुरा गर्ने भयौँ, हामी शिक्षा दिने कुराकानी गर्ने भयौँ। यही अवस्था रहिरह्यो भने जसरी हामी बत्ती आयो भनेर खुसी हुन्छौँ, हामी एक दिन आज खाना खान पाइयो भनेर खुसी हुनेछौँ। हामी त्यस्तो अवस्थामा पुग्यौँ, खाना खान पाइयो, आज पेट भरियो भनेर खुसी हुने अवस्था छ। यो मैले योभन्दा अगाडि सञ्चारकर्ममा रहँदा र पछिल्लो समय राजनीतिक दलमा रहँदा आफूले जनजीविकासँग जोडिएका सवालमा जोडिएर थाहा पाउन पाएको र तपाईँसँग सार्वजनिक गर्न पाएको यो विषय हो। आज म यो वाचापत्र सार्वजनिक गर्दा यी विषयहरूलाई जोड्न चाहन्छु।